ओम। गृहस्थ जीवन आध्यात्मिक विश्लेषण अङ्क 1। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरण विशेष गृहस्थ जीवन आध्यात्मिक विश्लेषण। प्रस्तावना। मानव जीवनका चार आश्रममध्ये गृहस्थ आश्रमलाई सबभन्दा महत्त्वपूर्ण मानिन्छ। ब्रह्मचर्यले शिक्षा, अनुशासन र आत्म–अन्वेषणमा बल दिन्छ भने संन्यासले आत्मज्ञान र मोक्षतर्फ अग्रसर गराउँछ। तर यी दुवैको पुलको रूपमा गृहस्थ जीवन खडा हुन्छ। यहाँ व्यक्तिले केवल आफ्नो लागि मात्र होइन, परिवार, समाज र सम्पूर्ण मानवताको हितका लागि कर्तव्य र जिम्मेवारी निर्वाह गर्नुपर्छ। विवाह पश्चातको जीवन व्यक्तिलाई मबाट हामीतर्फ रूपान्तरण गराउँछ। यहाँ प्रेम, सेवा, समर्पण, धैर्य, संयम र भक्ति मात्र होइन, जीवनका व्यावहारिक चुनौतीहरूसँग जुझ्ने कला पनि सिक्नुपर्छ। गृहस्थ जीवनलाई केवल भौतिक जिम्मेवारीको बोझ नभई आध्यात्मिक साधनाको अवसरका रूपमा लिन सकियो भने यो आश्रम नै सर्वोच्च साधनास्थल बन्न सक्छ। आजको आधुनिक जीवनशैलीले अनेक सुविधा दिए पनि तनाव, एक्लोपन, असन्तोष र असन्तुलन पनि बढाएको छ। यस अवस्थामा गृहस्थ जीवनलाई सही दृष्टिकोणले नहेर्ने हो भने परिवार मात्र होइन, समाज र आत्मविकास दुवै सङ्कटमा पर्न सक्छ। त्यसैले आवश्यक छ गृहस्थ जीवनलाई प्रेम, सेवा, ध्यान, भक्ति र संयम मार्फत आध्यात्मिक धरातलमा स्थापना गर्ने। यस पुस्तक गृहस्थ जीवन आध्यात्मिक विश्लेषणमा विवाह अघि र विवाह पश्चात जीवनशैलीमा आएको परिवर्तन, गृहस्थ जीवनका चुनौती र अवसर, कर्मयोग, भक्ति, सेवा, ध्यान, योग, मौन साधना र आत्मज्ञानका अभ्यासहरू मार्फत गृहस्थ आश्रमलाई कसरी सन्तुलित र आध्यात्मिक बनाउन सकिन्छ भन्ने विषय गहिरो तर सरल भाषामा प्रस्तुत गरिएको छ। यस पुस्तक गृहस्थ जीवन आध्यात्मिक विश्लेषणमा विवाह अघि र विवाह पश्चात जीवनशैलीमा आएको परिवर्तन, गृहस्थ जीवनका चुनौती र अवसर, कर्मयोग, भक्ति, सेवा, ध्यान, योग, मौन साधना र आत्मज्ञानका अभ्यासहरू मार्फत गृहस्थ आश्रमलाई कसरी सन्तुलित र आध्यात्मिक बनाउन सकिन्छ भन्ने विषय गहिरो तर सरल भाषामा प्रस्तुत गरिएको छ। म विश्वास गर्छु यो पुस्तक केवल गृहस्थ जोडीका लागि मात्र होइन, युवा पुस्ता, परिवार र आध्यात्मिक साधक सबैका लागि मार्गदर्शक हुनेछ। जसले गृहस्थ जीवनलाई आध्यात्मिक अनुशासनमा ढाल्न खोज्छन् उनीहरूका लागि यो पुस्तक दिशादायी हुनेछ। अध्याय 1 जीवनका चार आश्रम अर्को भागमा प्रस्तुत गरिनेछ। नमस्कार।